कस्तो मानिसलाई वृद्धावस्थामा सुख मिल्छ त? कस्तो मानिसको भाग्य बुढेसकालमा चम्किन्छ त? आज म यस विषयमा चर्चा गर्छु। बाल्यकालदेखि जवानी आयो, जवानीदेखि मध्यम अवस्था पार गरियो, तर सुख आएन। जिन्दगीमा कहिले आउँछ त सुख? कहिले भोग्ने त सुखानुभूति? कहिले दिन्छ त हाम्रो भाग्यले हामीलाई साथ? यस्ता लाखौं व्यक्तिको जीवन भोगाई हुन्छ कि कहिले सुखको सास फेर्ने त? बाल्यकाल दुःखमै बित्यो, जवानी पनि दुःखै र पीडामा बित्यो, अब बुढेसकाल पनि। बच्चादेखि जवानी, जवानीदेखि जीवनको मध्यम अवस्था र मध्यम अवस्थादेखि जब बुढेसकालमा प्रवेश गर्दछ, जब बुढ्यौलीमा प्रवेश गर्छ, जब त्यति बेला यदि हातमा दुई चिज परिवेक्षित हुन्छ त उसको भाग्य अब चम्किन्छ। कुन कुन चिज हुन् त ती? एक तपाईको हातको मणिबन्ध र दोस्रो तपाईको भाग्य रेखा। अब हातमा मणिबन्ध कहाँ हुन्छ त भन्दा मणिबन्धभित्र हल्का खालको क्रस चिन्ह बन्नु। वृद्ध अवस्थामा तपाईको हातको मणिबन्ध मतलब यो बन्द मुठीभन्दा बाहिर, यो बन्द मुठीभन्दा बाहिर नाडी हुने भागमा, जस्तो यो बन्द मुठी भयो, यो भन्दा बाहिर नाभि हुने भागमा, यो भागमा है, यो भागमा, यो नाडी हुने भागमा एउटा यस्तो चिन्ह हुन्छ, क्रस चिन्ह, जुन चिन्ह भएको व्यक्तिले बुढेसकालमा सुखको अनुभूति प्राप्त गर्न सक्छ भनेर शास्त्रमा बताइएको छ मेरो प्यारे हजुर। बन्द मुठीभन्दा बाहिर मणिबन्ध जुन क्रस चिन्ह हुन्छ, त्यो क्रस चिन्हले बुढेसकालमा सुख हुन्छ, वृद्धावस्थामा भाग्य चम्कने हुन्छ भनेर भनेको छ। जस्तो मैले यहाँ सानो चिन्ह बनाएको छु, हेर्नुहोस् है, यो मणिबन्ध भयो, यहाँ तल धर्काहरू छन्, तपाईँले प्रष्ट देख्नुहुन्छ देख्नुहुन्न, तल धर्काहरू छन्, मैले कलमले रेखाको रेखाङ्कन गरेको छु, तल रेखाहरू छन्, माथि क्रस चिन्ह छ। यो ठिक मुठी बन्द, बन्द मुठीको बीचबाट यो नाडी सुरु हुने भागमा क्रस चिन्ह, यो रेखाले बुढेसकालमा भाग्य चम्कने सङ्केत गर्छ। नम्बर 1। अब अर्को हो भाग्य चम्कने रेखा। यदि तपाईको हातको बिचमबिच भाग, बिचमबिच भाग, बिचमबिच भाग है, बिचमबिच भागबाट एउटा लाइन जान्छ, जुन लाइन हातको औँलातिर, बिचमबिच भाग यो भयो, सेन्टर पोइन्ट यो भयो, सेन्टर पोइन्टबाट हातको औँलातिरको भागमा गएर एउटा रेखा जान्छ। म यहाँ देखाउँछु, मैले कोरेको छु, ल हेर्नुहोस्। यो बिचमबिच भागबाट एउटा रेखा जान्छ, हातको औँलातिरको भागमा गएर बिस्तारै यो रेखा मोटो हुन्छ। हातको सेन्टर पोइन्टबाट मसिनो रेखा जान्छ, त्यो रेखा मोटो हुँदै जान्छ माथि गएर। कुन? यो हातका औँलाको बिचमबिच भागबाट हुन्छ। फेरि यो यस्तो हुन्छ भने, यस्तो भएको छ भने तपाईको हातमा यो रेखाले, यो भाग्य रेखाले बुढेसकालको सुख बताउँछ। हस्तरेखा हेरेर फलादेश गर्नेहरू यही रेखा हेरेर बुढेसकालको सुख बताउने हो। मध्यम औँलाको तल, मध्यम औँलाको तल हुने यो रेखाले बुढेसकालमा साथ दिने भाग्य रेखा बताउँछ, भाग्य बताउँछ मेरो प्यारे हजुर। यो मध्यम औँलाको बीचबाट माथि मोटो हुँदै गएर सेन्टर पोइन्टमा सानो हुन्छ है। तर यो रेखा माथितिर गएर खण्डित भयो, जस्तो तलबाट मसिनो रेखा मोटो हुँदै गएको छ तर बीचमा गएर खण्डित भएको छ, धमिलो भएको छ, पातलो भएको छ भने यसले फेरि फरक खालको फलादेश गर्छ नि। यो खण्डित नभएको हुनुपर्छ। यस्तो रेखा सबैको हत्केलामा हुँदैन। हत्केलामा हुन्छ त प्रायको खण्डित भएको हैन, धमिलो हुँदै गएको अवस्थामा भेटिन्छ।
टुटेको भाग्य रेखाले दुःख जोड्छ भनिन्छ। जस्तो तलबाट रेखा गयो तर बीचमा गएर टुट्यो, धमिलो भयो भने फेरि दुःख जोडिन्छ। यो जानिराख्नुहोस्, बिरामी र रोगको सङ्केत हो यो। यो जीवन जति सरल छ त्यत्तिकै कठिन पनि छ। यसैले सारा दुःख पैसाबाट मात्रै मिल्दैन। पैसाले सब थोक मिल्ने भए त संसारमा यति धेरै मान्छे दुखी हुने नै थिएनन् सायद। तसर्थ सुख दुःख कर्मको मेला हो। जसरी दिन रात, धूप र छाया, घाम र पानी हुन्छ, त्यस्तै कहिले दुःखको छाया कहिले सुखको छाया हो मान्छेको जीवनमा आइपर्ने। हामीले यसलाई यसरी बुझ्नुपर्छ मेरो प्यारे हजुर। आफ्नो हृदयको आवाज सुन्नुहोस्। कतिपय मान्छेहरू हृदयको आवाज दबाएर बन्द कोठामा रोएर बाँचेका हुन्छन्। 20 वर्ष, 25 वर्ष, 30 वर्षदेखि अलग अलग सपना दबाएर बाँचेका हुन्छन् कैयन मान्छेहरू, तर ती सपनाहरू फेरिएनन्। चितामाथि नपुगुन्जेलसम्म यस्तै अवस्था रहन्छ कतिको। यस्तो लाग्छ कि सारा इच्छा अघिल्लो जन्ममै पुरा गरिएको थियो, सारा इच्छा अघिल्लो जन्ममै पुरा गरेको थियो यो मनुष्यले, ताकि यो जन्ममा न कुनै इच्छा पुरा भयो न कुनै सपना पुरा भयो। तसर्थ मेरो प्यारे हजुर, राम्रो कर्म गर्नुहोस्, राम्रो सोच राख्नुहोस्, कसैलाई अपमान नगर्नुहोस्, कसैलाई तिरस्कार नगर्नुहोस्, कसैलाई घृणा नगर्नुहोस्, भगवानको प्रार्थना गर्नुहोस्, हृदयको गहिराईबाटै ईश्वरको मन्त्र जप गर्नुहोस्। यदि तपाईलाई आफ्नो जीवन शानदार चाहनुहुन्छ भने यति कुरा याद राखे पुग्छ। यो भिडियो मैले यस मानेमा तपाईका लागि तयार गरेको हुँ कि कति मान्छेहरू जीवनको वृद्ध अवस्थामा आइपुग्दासम्म सुखको एक मानो र खुसीको एक मुस्कानले बाँच्न पाएनन्। उनीहरूमा आशा नमरोस्, भाग्यको ढोका खुल्न बाँकी नै छ भनेर मैले यो भिडियो तपाईका लागि बनाएको हुँ। के थाहा बुढेसकालमा तपाईको पनि नोकर चाकर सहितको जिन्दगी पो हुन्छ कि? किन आत्तिनुहुन्छ, किन हडबडाउनुहुन्छ? समय बाँकी छ। कसैको जिन्दगी अगाडि नै फुल्छ र फक्रिन्छ, कसैको जिन्दगी अलि पछि फुल्छ र फक्रिन्छ। हतार किन गर्नुहुन्छ? यो महत्त्वपूर्ण कुरालाई तपाईले महत्त्वपूर्ण रूपमा अनुभूत गर्नुहोस् मेरो प्यारे हजुर। नआत्तिनुहोस्, नहडबडाउनुहोस्। ईश्वरले चाहनुभयो भने, भगवानले चाहनुभयो भने तपाईको जिन्दगी रातारात कायापलट हुन्छ। तर भगवानले चाहनु पर्यो, ईश्वरले चाहनु पर्यो। ईश्वरले नचाहँदासम्म तपाईले टाउकै फुटाए पनि केही हुनेवाला छैन। त्यसैले ईश्वरको प्रार्थना गर्न नबिर्सनुहोस् र ईश्वरको प्रार्थना सँगसँगै आफ्नो कर्ममा इमानदारिता र निष्ठता प्रयोग गर्न नबिर्सनुहोस्। कसैको जवानीमा फुल्छ र फक्रिन्छ जीवन, कसैको जवानीमा प्रशस्त धन सम्पत्ति र सुख भोग गर्न लेखेको हुन्छ कसैको जीवनमा, कसैको जीवनमा बुढेसकालमा हुन्छ, कसैको बालबच्चामै आफ्ना पिता पुर्खाले कमाएर राखेको केटाकेटीदेखि नै सुख भोग लेखेको हुन्छ। त्यो आफ्नो आफ्नो प्रारब्धको खेल हो। नआत्तिनुहोस्, नहडबडाउनुहोस्। यो जुनी जस्तो भयो, अब अर्को जन्म सुधार्नेतिर पनि लाग्नु पर्यो, केही राम्रो काम पनि गर्नु पर्यो। सुखिन भवन्तु ते।